हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
सच्चाइ केन्द्र नेपालको धरोहर, एउटा सच्चाइ केन्द्र नेपाल सच्चाइको पिल्लर भन्न चाहन्छु। हामी सबैको आत्माको ईश्वरलाई चिनाउनु हुने हाम्रो अग्रज अगुवा हुनुहुन्छ। ईश्वरीय आत्माद्वारा उभिएको यो मास, ईश्वरीय आत्माद्वारा उभिएको यो मास, न दायाँ हुनुहुन्छ न बायाँ हुनुहुन्छ, हुनुहुन्छ हाम्रो पास। न दायाँ हुनुहुन्छ न बायाँ हुनुहुन्छ, हुनुहुन्छ हाम्रो पास। यस्तो वचन छर्नुहुन्छ हामी सबैलाई लाग्छ खास, जसको कामै प्रकाश, उहाँको नामै प्रकाश। आदरणीय ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाश सर हजुरलाई यस स्टेजमा वचनको निमित्त आमन्त्रण गर्न चाहन्छु। सबैजनाले शिरभन्दा माथि हात राखेर सम्मान गर्नुहोला। आत्माको ईश्वरलाई, आत्माको वचनलाई छर्दै हुनुहुन्छ त परमेश्वरलाई धन्यवाद गर्छु फेरि पनि येशू मसीहको नाउँमा।
करोड करोड धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका पवित्र जनप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो यसै नगरका उपप्रमुख हाम्रो म्याम हजुरप्रति पनि म प्रकाशदीप गैरेबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। स्टेजमा विराजमान हुनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख र केन्द्रीय लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी मोरङको बेलबारीमा परमेश्वरको काम गर्नको निमित्त तैनात बनेका छौँ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर जातको हुनुहुन्न र धर्मको हुनुहुन्न। आज हामीले संसारमा ईश्वरलाई कसैले जातमा खोजेका छौँ, कसैले धर्ममा खोजेका छौँ, तर ईश्वर त हरेकको मन मनमा बस्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज मैले सम्झिनै पर्छ यस्तो व्यक्तित्व जो हाम्रो पुष्पा बोन म्याम हुनुहुन्छ, यसै शाखाको उपप्रमुख पनि हुनुहुन्छ। धेरै खालका कुराहरू आउने गर्थे, कहिले सच्चाइमा यस्तो, कहिले सच्चाइमा उस्तो, कहिले पुष्पा म्याम यस्तो, कहिले केन्द्र उस्तो, यस्तो हरेक कुराहरू आइरहन्थ्यो। कसैले हामीले भनिरहेका थियौँ तपाईँहरू सचेत हुनुहोला, खानामा विष घोल्ने मान्छेभन्दा कानामा विष घोल्ने मान्छेसँग सचेत रहनुहोला भनिरहेका हुन्थ्यौँ। तर कहिले पनि उहाँले आफ्नो ट्र्याक कहिले पनि छोड्नु भएन। बस केन्द्र जस्तो छ त्यस्तै चल्नुपर्छ। केन्द्रको मातहतमा रहेर म परमेश्वर काम गर्छु, केन्द्रभन्दा एक इन्च विपरीत रहेर म कहिले पनि काम गर्ने छैन। त्यसैले पनि आज म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो रुद्र सर अनि हाम्रो पुष्पा म्यामलाई देखि सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तिमीहरूको विश्वास मानिसको ज्ञानमा होइन। आज म यहाँ आएर बोलिरहेको छु, मैले तपाईँलाई एकैछिन फस्लाउन र फुस्लाउनको निमित्त मैले बोलेको छैन, किनकि मैले पुरा जीवन मेरो पितामा समर्पित गरेको छु। परमेश्वर पिता, मेरो मुख भएर तपाईँ बोल्नुहोस् है। जसरी मोसालाई तपाईँले तपाईँको योग्यको ठान्नु भएको थियो नि, पिता म बोल्न जान्दिनँ नि, म त लठ्याउरो छु, म त स्पष्टसँग पनि बोल्न जान्दिनँ। तर परमेश्वरले त्यो समयमा के भन्नुभएको थियो, ए मोसा तेरो मुख लठ्याउरो होला, तेरो मुख त राम्रोसँग बोल्न सक्दैनस् होला, तेरो हृदय सफा छ, तेरो हृदय तेरो आत्मा मेरो योग्यको छ। मलाई तेरो आत्मा चाहिएको, तेरो मुख चाहिएको होइन। तेरो मुख भएर म बोल्ने छु, वास्तवमा बोल्ने कोसिस मात्रै गर। अनि परमेश्वरले काम गर्न सुरुवात गर्नुभयो। त्यसैले सर्वशक्तिमान परमेश्वर परमात्मा परमेश्वर भन्नुहुन्छ कि त्यसैले तिमीले कोसिस मात्रै गर, काम म गरेर देखाउने छु। कोसिस त गर। हिजोको दिनमा हामीलाई यो शक्ति सामर्थ्य थिएन। आजको दिनमा हामी सच्चाइ परिवारलाई, हुन त संसारका मानिसहरूले यस्तो पनि हुन्छ भनेर जिब्रो टोक्नुहुन्छ, तर हामीलाई भने भएर ताली ठोक्ने गरेका छौँ। जस्तोसुकै बिमारी होस्, शैतानिक आत्माबाट दलदलमा फसेकाहरू, उद्धार नपाएकाहरू, जहाँ जाँदा पनि ठक्कर खाएकाहरू, आज आफ्नै जिन्दगीसँग हार मानेकाहरूको जिन्दगीदेखि आज परमेश्वरले तेरो जिन्दगीमा यस्ता चिजहरू म हटाउने छु, तैँले कोसिस मात्रै गर भनेर नासरत मसीह येशूको नाममा हुकुम गर्छु, हट हट भन्दा आज हटेको छ। हो, यो शक्ति सामर्थ्य कुनै पनि संसारका मानिसले दिनुभएको होइन, एक स्वर्गमा रहनुहुने हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुभएको हो। हामी धर्म परिवर्तन गराउन हिँडेका छैनौँ, हामी प्रष्ट हुनुपर्छ। हामी जात परिवर्तन गराउन हिँडिरहेका छैनौँ। हामीलाई हिन्दूको राज्य चाहिएको छैन, हामीलाई मुस्लिमको राज्य चाहिएको छैन, हामीलाई बुद्धिस्टको राज्य चाहिएको छैन, हामीलाई क्रिस्चियनको राज्य चाहिएको छैन, हामीलाई मानव सभ्यताको राज्य चाहिएको छ। मानवले आज यो समाजमा, आज यो देशमा मानवता हराउँदै गइरहेको छ। एकले अर्कालाई भनिन्थ्यो, हामीले सुनिन्थ्यो, विदेशमा गयो भने त बाउले खाइरहने, छोराले हेरिरहने। आज विदेश होइन, नेपाल त्यस्तो भूमि बन्न खोजिरहेको छ कि छोराले खाइरहने छ, बाउ हेरिरहने अवस्था आइसक्न लागेको छ। त्यसैले आज हामीलाई सर्वशक्तिमान परमपिता परमेश्वर, हामीलाई हिन्दू राज्य चाहिएको छैन, हामीलाई बुद्धिस्टको राज्य चाहिएको छैन, हामीलाई क्रिस्चियनको राज्य चाहिएको छैन, हामीलाई चाहिँ राज्य चाहिएको छैन। हामीलाई बास मानव मानव एक हुनपर्छ। नरको सम्मान नारीले गर्नु पर्यो, नारीको सम्मान नरले गर्नु पर्यो। बस मानव समाज चाहिन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई जातमा नखोज तिमीले, मलाई धर्ममा पनि नखोज। आज तिमी जात र धर्म भन्दा भन्दै भन्दा भन्दै तिमीमा भएको शान्ति पनि लुटिसकेको छ। के ख्याल गरेका छौ? कहिले कसको लागि लडेका छौ, कहिले कसको लागि लडेका छौ, कहिले कसको लागि लडेका छौ, कहिले हिन्दूको लागि लडेका छौ, कहिले मुस्लिमको लागि लडेका छौ, कहिले बुद्धिस्टको लागि लडेका छौ, कहिले क्रिस्चियनको लागि लडेका छौ, कहिले कसको लागि लडेका छौ, कहिले कसको लागि। तिमी शैतानिक आत्मासँग कहिले हो त लड्ने? जसले तिम्रो जिन्दगी तहस नहस बनाइरहेको छ, जसले तिमीलाई डिप्रेसनको ट्याग लगाएको छ, जसले तिमीलाई माइग्रेनको ट्याग लगाएको छ, जसले तिमीलाई प्यारालाइसिसको ट्याग लगाएको छ, जसले तिमीलाई क्यान्सरको ट्याग लगाएको छ, उनीसँग लड्ने कहिले त तिमी? त्यसैले भन्नुभएको छ, संसारका मानिसले हे धन हुने हो आओ भन्नुभएको छ, तर परमेश्वरले हे पवित्र मन हुनेहरू राज्यमा आओ। दलदलमा फसेकाहरू, उद्धार नपाएकाहरू, संसारमा रोएकाहरू, कराएकाहरू आओ, मनिर आओ र उद्धार पाओ। कसले भन्नुभयो? एकमात्र सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले तिमीलाई त्यत्तिकै बोलाएको होइन। यो सूर्य मुनि, यो आकाश मुनि के भइरहेको छ, मेरो दृष्टिमा यो सृष्टिमा के भइरहेको छ, सबै मलाई थाहा छ। तिमी अन्यायमा पर्यौ, तिमी दलदलमा फस्यौ, तिमी बोझले दबियौ, आओ मनिर आओ, म तिमीलाई निश्चित रूपमा उद्धार गरिदिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामीले कास्कीबाट 3जनाबाट सुरुवात गरेको परमेश्वरको महिमा धेरै भएको छैन, 14 देखि 15 वर्ष मात्र भएको छ। मैले हार्मोनियम बजाउँथेँ र म्यामले मादल बजाउनुहुन्थ्यो र मेरो छोरीले नाच्नुहुन्थ्यो। जब मेरो छोरीको जिन्दगीमा परिवर्तन आयो नि, लामा झाँक्री डाक्टर हरेक ठाउँबाट हुँदैन तेरो छोरीलाई भनिसकेपछि के हो त अब उपाय, विकल्प के छ त? डाक्टरले पनि हुँदैन भन्नुहुन्छ, लामाले पनि हुँदैन भन्नुहुन्छ, वैद्यले पनि हुँदैन भन्नुहुन्छ। अब विकल्प के हो त? छोरीको बिमार शिरदेखि पाउसम्म ब्लड जम्ने बिमार थियो, कहीँबाट उद्धार पाएका थिएनौँ। हामी आफ्नो बच्चाको लागि रुन्थ्यौँ, कराउँथ्यौँ, चिच्याउँथ्यौँ। एकचोटि सहयोग गर्नुभयो, दुईचोटि सहयोग गर्नुभयो, तिनचोटिको तालमा छिमेकीले पनि सहयोग गर्न छोड्नुभयो। जब विश्वास गरेँ परमेश्वरसँग, अझ म त्यति धेरै विश्वास गर्ने थिइनँ। यत्र यत्र हस्पिटलले नसकेका काम हामीले यो प्रार्थना गरेर हात टाउकोमा राखेर चङ्गाएर हुन्छ, नचाहिँदो कुरा भन्थेँ, म आफै भन्थेँ। जब मेरो छोरीको जिन्दगीले मोड लियो, परिवर्तन भयो मेरो छोरीको जीवन, हामी यति रुन्थ्यौँ, यति कराउँथ्यौँ, आफ्नो बच्चा आफ्नो छोरी त्यो अवस्थामा हुँदा साह्रै पीडा हुँदो रहेछ। त्यो पीडा सहन नसकेर धेरै गाह्रो हुन्थ्यो हामीलाई। तर जुन दिन रोमी 10 अङ्गीकार गऱ्यौँ, ईश्वरमा तल्लीन रह्यौँ, ईश्वरमा समर्पित भयौँ, अनि ईश्वरले मेरो छोरीमा काम गरेर देखाउनु भयो। जुन दिन काम गरेर देखाउनु भयो त्यो दिनबाट एउटा यस्तो प्रतिज्ञा गरेँ ईश्वरसँग, ईश्वर जसरी मेरो सन्तानको लागि म जसरी तडपिएको थिएँ नि, बरु मलाई भइदिए हुन्थ्यो, मेरो बच्चालाई नभइदिए हुन्थ्यो, म त कराउन सक्थेँ, म त चिच्याउन सक्थेँ, म त रुन सक्थेँ, म त यो भयो भन्न सक्थेँ। यति जिउँदै यति जलेर बसिन्थ्यो नि। जब जुन दिनदेखि मेरो छोरीको जीवनमा नयाँ मोड लियो त्यो दिनबाट एउटै प्रतिज्ञा गरियो, श्रीमान श्रीमतीले एउटै प्रतिज्ञा गरियो, आजबाट जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै राज्य लागोस्, जस्तै खालका षड्यन्त्रहरू रहोस्, ईश्वर छ भन्न छोड्नु छैन। लैन उठ, अब तिमी र म उठ्नुपर्छ, अब सुतेर बस्ने बेला होइन। जब हामीले सुरुवात गऱ्यौँ, 3जनाबाट सुरुवात गऱ्यौँ, 6जना हुनुभयो, 6जना हुँदै 9जना, 9जना हुँदै 18जना, 18जना हुँदै 100जना, 100 हजारजना, हजारजना हुँदै लाखजना, लाखजना हुँदै आज लगभग लगभग देश र विदेश गरेर लगभग लगभग करोडौँको हाराहारीमा सर्वशक्तिमान परमपिता परमेश्वरमा आस्था राख्नेहरूको लामा लस्कार हुनुहुन्छ। त्यो लामा लस्कार देखेर सरकारलाई पनि पीडा भयो। कहिले कहिले के बहानामा, कहिले के बहानामा, कहिले के बहानामा, कहिले के बहानामा दुःख दिने काम भइ नै रह्यो। तर मेरो भरोसा ईश्वरसँग थियो। मलाई एउटै कुरा राम्रोसँग के थाहा थियो भन्दा, मेरो देशको संविधानले के मलाई के दिएको छ त? म यो देशको नागरिक हुँ, मेरो देशको संविधानले म स्वतन्त्र हुन दिएको छ कि छैन त? म देशको संविधानलाई पनि हेर्थेँ र देशको संविधान पढ्दै, मुलुकी ऐन पढ्दै जाँदाखेरि बिना हात हतियार जम्मा भेला भएर बस्न पाउने अधिकार संविधानले पनि सुनिश्चित गरेको भेटेँ। त्यसपछि मेरो मनोबल बढ्न थाल्यो। ए, म त हात हतियार बोकेर बसेको होइन नि त, म त दलदलमा फसेकाहरू, उद्धार नपाएकाहरू, आँखामा कहिल्यै आँखा ओभानो नभएकाहरूसँग सहकार्यमा जुटिरहेको छु। धेरैचोटि धेरैचोटि समस्याहरू आए। कहिले समाजले समस्या दिनुभयो, कहिले सरकार पक्षबाट, कहिले राज्य पक्षबाट, कहिले वडा पक्षबाट, कहिले नगर पक्षबाट, कहिले प्रशासन पक्षबाट धेरै अप्ठ्याराहरू सृजना हुँदै गए। तर पनि सत्यले घुँडा कहिले पनि नटेक्दो रहेछ। एउटै भजन याद आउँथ्यो मलाई, विश्वास गरी परमेश्वरको महिमा देखेको कहाँ छ र सत्यले घुँडा टेकेको। यो भजनले मलाई जुरुक्क उठाउँथ्यो। कयौँचोटि मेरा परिवारबाट म अलग भएको छु, कयौँचोटि म अप्ठ्यारोमा परेको छु, तर पनि मेरो परमपिता परमेश्वरले कहिले पनि मलाई अप्ठ्यारोमा पर्नु दिनु भएन। मलाई साथ अप्ठ्यारो गर्ने मान्छे भन्दा साथ सपोर्ट गर्ने मान्छे धेरै हुने थिए। ईश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँ। आज पनि म यो मञ्चबाट सम्झन चाहन्छु, यादव राज खनाल भन्ने एसएसपी साहब हुनुहुन्थ्यो, अहिले काठमाडौँमा हुनुहुन्छ। मलाई भाग्यमानी लाग्छ म आफैलाई, त्यो समयमा यादव राज खनाल हुनुहुन्थ्यो। सायद त्यो समयमा एसएसपी यादव राज खनालले थोरै पनि लोभमा पर्नुहुन्थ्यो, लालचमा पर्नुहुन्थ्यो र कसैको दबाबमा पर्नुहुन्थ्यो। यो माथिको आदेश हो, मैले तँलाई थुन्नै पर्छ भन्नुहुन्थ्यो भने सायद मेरो जिन्दगीले अर्को मोड लिन्थ्यो होला। तर उहाँले एउटा यस्तो डिसिजन गरिदिनु भयो, म कहिले पनि जिन्दगीमा कहिले पनि भुल्ने छैन।
उहाँहरू सबै आफ्नो स्वतन्त्र हिसाबले आउनुभएको छ। उहाँहरूले कसैलाई पनि धर्म प्रसार प्रसार गर्न हिँडेको पनि होइन र हिँडेको पनि छैन। बोल्न, आरोप लाउन जे पनि पाइन्छ, तर यो निर्दोष मान्छेलाई म थुन्न सक्दिनँ। तपाईँहरू कहाँ गएर के गर्नुपर्छ गर्नुहोस्, तर यो मान्छे निर्दोष छ, यसलाई थुन्नु भनेको, यसलाई बन्द गर्नु भनेको उसलाई आस्था गर्ने हो मान्छेलाई थुन्नु हो, उसको आस्था गर्ने मान्छेको मुख बन्द गर्नु हो। मबाट यो हुँदैन, कृपया कसैले गर्छन् भने उहाँ जानु होला, मबाट यो हुँदैन भनिसकेपछि जिन्दगीले अर्को मोड लियो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले किनकि म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो सच्चाइ केन्द्र नेपालको सिद्धान्त एउटै मात्रै छ। न जात परिवर्तन गर्नु छ, न धर्म परिवर्तन गर्नु छ, न समुदाय परिवर्तन गर्नु छ, न वस्त्र परिवर्तन गर्नु छ, न खानपिन परिवर्तन गर्नु छ, न वासस्थान परिवर्तन गर्नु छ, केही पनि परिवर्तन गर्नु छैन। बस हिजोको कठोरभन्दा कठोर हृदयलाई परिवर्तन गर्नु छ, मासुको जस्तो नम्र हृदय बनाउनु छ। हिजो आँखा छिमेकीलाई आँखा तर्ने यत्र यत्र आँखा हेरेर तर्थ्यौँ नि हामीले, यो त यस्तो भयो, उसले चाहिँ यत्रो गाडी किन्ने, म चाहिँ यस्तो गर्ने, जो हामीमा नकारात्मक सोचहरू थियो नि, बस त्यो परिवर्तन गर्नु छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसैले आज तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ परमेश्वरको काम गर्न कसैसँग नि नडराउनुहोस्, राज्यको विरुद्ध नलाग्नुहोस्, राज्यको विरुद्ध लागेर काम नगर्नुहोस्, तर शैतानको विरुद्ध लागेर काम गर्नुहोस्, जित निश्चित तपाईँको छ। किनकि अब त हामी बिस्तारै बिस्तारै राज्यले पनि हामीलाई अहिले त सपोर्ट र समर्थन गरेको छ। म यसमा पनि एकदमै आफैलाई आफैलाई भाग्यमानी लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा। आजकल मलाई फोन आउने गर्छन्, मलाई धेरैबाट फोन गर्नुहुन्छ, मेयर साहब, सांसदहरूले पनि के भन्नुहुन्छ भन्दा सच्चाइ केन्द्र नेपाल हामीले पहिला बुझेको र अहिले बुझेकोमा धेरै फरक रहेछ। भन्नुहोस् है, यो सच्चाइ परिवारले के खालको कस्तो खालको सपोर्ट र सहयोग गर्दा तपाईँहरूलाई काम गर्ने वातावरण सहज बन्छ। मलाई गर्व लाग्छ, आनन्द लाग्छ। आज धेरै अहिले यो समयमा चाहिँ राज्य पक्षले पनि हामीलाई सपोर्ट गरेको अवस्था छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले किनकि नडराउनुहोस्, कसैको हत्या गर्ने योजना नबनाउनुहोस्, कसैलाई मार्छु भन्ने योजना नबनाउनुहोस्, कसैको विरुद्धमा नलाग्नुहोस्, कसैको पीठ पछि कुरा नगर्नुहोस्, सबैलाई साथ र सपोर्ट दिन्छु भन्ने योजना बनाउनुहोस्, सकारात्मक सोचहरूको विकास गर्नुहोस्। तपाईँलाई अटोमेटिक परमेश्वरले तपाईँलाई साथ दिनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज आफैले आफैलाई गर्व लाग्छ। हिजोको दिनमा म पनि उद्धार नपाएर आज परमेश्वरलाई चिनेको। मैले सायद मेरो छोरीको जिन्दगीबाट मेरो छोरीले उद्धार पाउनु थिएन भने सायद म पनि यसरी ईश्वर भन्दै हिँड्ने थिइनँ होला। तर आज हेर्नुहोस् त, यति धेरै, यो त केही पनि होइन। तपाईँहरूले सच्चाइ केन्द्र नेपाल च्यानल हेर्नुहोस्, सच्चाइ केन्द्र युट्युब च्यानल हेर्नुहोला, त्यहाँ तपाईँले प्रष्ट हुन सक्नुहुन्छ। म त भन्छु तपाईँहरूलाई, कति साथीहरू यहाँ हुनुहुन्छ डराएर परमेश्वरको काम गर्नुहुन्छ अरे। हामीले चोरेको होइन, ढाँटेको होइन, छलेको होइन, कसैको विरुद्ध बोलेको होइन, किन डराउनु पर्छ हजुर? ढुक्क भएर, निर्धक्क भएर काम गर्नुहोस्। किनकि तपाईँले सत्कर्म गर्नुहुन्छ भने नि एक दिन तपाईँलाई अवश्य तुच्छ ठान्नेछन्, तर जसले तपाईँहरूलाई तुच्छ ठान्नुभयो नि उसैले एक दिन तपाईँलाई उच्च बनाउनु हुनेछ। त्यसैले कसैले भन्नु होला युट्युब च्यानल हेर्नु हुँदैन, कसैले भन्नु होला आमेन भन्नु हुँदैन, कसैले भन्नु होला परमेश्वर भन्नु हुँदैन, कसैले भन्नु होला येशू मसीह भन्नु हुँदैन, कसैले भन्नु होला हामी त थोथोरै लुकेर गर्नुपर्छ भन्नु होला, कसैले भन्नु होला हामी त खुलेर गर्नु हुँदैन। होइन नि, घरको धुरी धुरीमा गएर भन्नुहोस् ईश्वर हुनुहुन्छ, चोक चोकमा गएर भन्नुहोस् ईश्वर हुनुहुन्छ, ईश्वरमा सम्भव छ भन्नुहोस्। दिन दुखी जो थलामा परेर बसिरहनु भएको छ ईश्वरमा विश्वास गर्नुहोस् त तपाईँको जिन्दगीले पनि नयाँ मोड लिन सक्छ भनेर घर घर गएर भन्नुहोस्। डराउनु पर्दैन, किनकि हामीले के गरेका हौँ? परमेश्वरले काम गर्न सक्नुहुन्छ, परमेश्वरमा सम्भव छ, एकचोटि ट्राई गर्नुहोस् भन्न जसले पनि पाउनुहुन्छ। त्यसैले डराउनु पर्दैन, लुक्नु पर्दैन।
खुलेर आउनुहोस्। यदि तपाईँहरू कहीँ डराएर कहीँ लुकेर गरिरहनु भएको छ भने तपाईँ सच्चाइ केन्द्र नेपाल आउनुहोस्, तपाईँहरूको लागि 24 घन्टा त्यो गेट खुल्ला रहनेछ। 24 घन्टा तपाईँहरूको लागि त्यो गेट खुल्ला रहनेछ। त्यो वातावरण हामी बनाउनेछौँ। लुकेर नगर्नुहोस्, किनकि हामीले कति दिन लुकेर गर्ने, एक दिन त थाहा पाइहाल्नुहुन्छ नि। आखिर हामी लुकेर गर्नुपर्ने काम के गलत गरेका छौँ र? लुकेर गर्ने काम त गलत हुन्। त्यसैले ईश्वरको राज्यमा आइसकेपछि तपाईँहरू लुक्नु पर्दैन, कसै दुष्ट शैतानको अगाडि झुक्नु पर्दैन, किनकि ईश्वरले भन्नुभएको छ, तँलाई मैले शक्ति र सामर्थ्यले ओतप्रोत बनाएको छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज तपाईँले याद गर्नुभएको छ कि छैन? हजुरलाई थाहा छ कि छैन? कुनै पनि शैतानिक आत्माले चलाएको मानिसहरू छ भने नि, एउटा घटना यस्तो भयो, यो घटना जोड्न चाहेँ। एउटा सत्सङ्ग यता चल्दो रहेछ, एउटा सत्सङ्ग यता चल्दो रहेछ, दुईटा सत्सङ्ग रहेछ। अनि यतापट्टिको सत्सङ्गको मान्छेले यतापट्टिको सत्सङ्गको मान्छेलाई कुनै हालतले त्यहाँबाट धपाउनु पर्ने थियो, कुनै हालतले धपाउनु पर्ने। अनि केही मानिसहरूलाई लगाइदिनु भएछ, कहाँ त्यस्तो हुन्छ, नचाहिँदो कुरा नि यस्तो गरेर हुन्छ, यस्तो भनेर हुन्छ, यस्तो गरेर नि हुन्छ, यो मान्छेहरूलाई यो टोलीलाई जसरी पनि यहाँबाट हटाउनु पर्यो भनेर यतापट्टिको मानिसहरूले चाहिँ यतापट्टिको मानिसलाई लगाइदिनु भएछ। अनि जानुभएछ। अब त्यहाँ गइसकेपछि न्यु त चाहियो, अब न्यु के खोज्ने होला त, अब हटा त भनेको छ, हामीले केही पैसा पनि लिएका छौँ हटाउने भनेर, अब के गर्ने भनेर न्यु खोज्न जाँदा आज गयो, भोलि गयो, पर्सि गयो, झन् राम्रो झन् राम्रो झन् राम्रो झन् राम्रो सुन्दै जानु। अनि कसैको मुटुको बिमारी रहेछ, कसैको घुँडाको बिमारी रहेछ, कसैको ढाडको बिमारी रहेछ, कसैको श्रीमतीको बिमारी रहेछ। उहाँ जति जुट्दै जानुहुन्छ त्यति उहाँहरूमा हल्का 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 हुँदै गएछ, हल्का हल्का हुँदै गएछ। त्यसपछि त उहाँले भन्नुहुन्छ, उहाँ त ठिक त रहेछ त, तपाईँले उहाँको विरुद्धमा हामीलाई चाहिँ त्यहाँबाट हटा भनेर अब तपाईँ चिज अब बढी तपाईँले यो खालको हामीलाई दबाब दिनु भने तपाईँहरूलाई चाहिँ हामी हटाउँछौँ, उहाँहरूलाई चाहिँ हामी स्थापित गराउँछौँ। त्यसैले अब त होइन नि उहाँ, अब त तपाईँहरू हट्ने हो। हामीलाई बढी दबाब दिनुभयो भने अब तपाईँहरूको विरुद्ध हामी लाग्छौँ। मेरो मुटुको बिमारी थियो, मलाई निको भएर आयो। मेरो घुँडाको बिमारी थियो, मलाई निको भएर आयो। मेरो श्रीमतीमा यस्तो समस्या थियो, निको भएर आयो। यो शाश्वत सत्य रहेछ। तपाईँले हामीलाई यस्तो कुरामा प्लिज यस्तो राम्रो कुरालाई चाहिँ विरोध गर्न नलगाउनुहोस्, हामी विरोध गर्दैनौँ। परमेश्वरले त्यस्तो बनाउनुहुन्छ। त्यसैले आज तपाईँलाई विरोध गर्नुहोला, भोलि तपाईँलाई विरोध गर्नुहोला, आज तपाईँलाई तुच्छ ठान्नुहोला, तर एक दिन ती व्यक्तिहरूले तपाईँलाई उच्च ठान्नुहुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज मानिसहरूमा यति सजिलोसँग काम गरेको छ शैतानिक आत्माले, न मेडिकल इक्विपमेन्टले भेट्छ त्यो, न देख्छ त्यो, तर पनि काम गरेकै छ। तर बल्ल बल्ल यो समय हामीले बुझ्ने मौका पाएका छौँ, कसरी शैतानिक आत्माले काम गर्दो रहेछ भन्ने कुरा बल्ल यो समयमा आएर हामीले बुझ्ने मौका पाएका छौँ। आज हेर्नुहोस् त, हामी सँगै क्यान्सर बिमारी लागेर किमो चढाइरहेको मान्छे आज उहाँलाई देख्दाखेरि मलाई यति गर्व लाग्छ। जुन दिन रोमी 10 को अङ्गीकार गर्नुभयो, पत्याउनुहुन्न, हाम्रो बबिता चौलागाई म्याम हुनुहुन्छ यहाँ। जुन दिन रोमी 10 को अङ्गीकार गर्नुभयो, जुन दिन आत्माको परमात्मा ईश्वरलाई जान्नुभयो, त्यो दिनबाट क्यान्सरले पनि छोडेर भाग्न परेको हामीसँग उदाहरणहरू थुप्रै छन्। उहाँ त एकजना। त्यो शैतानिक आत्मा यति चलाक छ, फेरि यति चलाक छ, यो औँलामा क्यान्सर बनायो भने डाक्टरले भन्नुहुन्छ यो काटेर फ्याँक्नुपर्छ, हुन्छ डाक्टर साहब काटेर फ्याँकिदिनुहोस्। त्यो काट्नभन्दा पहिले यो अर्को औँलामा सरेर बसिसकेको हुन्छ शैतानिक आत्मा। उसले गुण बनाउने हो। यो पनि काट्नुहुन्छ, अर्को औँलामा गएर सरेर बसिसकेको हुन्छ। त्यसपछि भन्नुहुन्छ, त्यही बिमारीले भन्नुहुन्छ मेरो त फेरि यहाँ सर्यो। डाक्टरले भन्नुहुन्छ तपाईँको त्यहाँ थियो फेरि त्यहाँ सरेछ क्यान्सर। तर त्यो मेडिकल कुनै पनि इक्विपमेन्टले त्यो देख्दैन, त्यो शैतानिक आत्माको जाल हो, त्यो षड्यन्त्र हो त्यो। आजबाट जुन दिनबाट रोमी 10 को अङ्गीकार गर्नुभयो त्यो दिनबाट नासरत येशू मसीहको नाममा हुकुम गर्छ, हट भन्यो, त्यो क्यान्सर भाग्यो। आज हामी क्यान्सरदेखि भागेका थियौँ, आज हामीदेखि क्यान्सर भागेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले कोही पनि कुनै पनि समस्यामा हुनुहुन्छ भने समस्यालाई ठुलो नदेख्नुहोस्। हामी के भन्छौँ आफै, मेरो समस्या त यति ठुलो। मलाई एकजनाले भन्नुहोस् समस्याको आकार कत्रो छ, कस्तो छ? यो समस्या देख्ने आँखाले समाधान कहिले देख्दैन। आजबाट तपाईँहरूलाई म भन्छु, समस्यालाई नदेख्नुहोस्, समाधानलाई देख्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि मानिसहरूले दिएको ज्ञान होइन, तर हामी जुन ज्ञान सिकाइरहेका छौँ सांसारिक ज्ञान पनि होइन। किनकि तयार हुनुहोस्, संसारको सृष्टि हुनुभन्दा अगाडि नै यो योजना परमेश्वरले बनाइसक्नु भएको थियो र आज हामीलाई त्यो ज्ञान दिनुभएको छ। हामी अन्य भाषा बोल्छौँ नि, कस कसलाई थाहा छ अन्य भाषा? हात उठाउनुहोस् त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। अब हामी यहाँ अन्य भाषा बोल्यौँ भने उहाँले बुझ्नुहुन्न, जुन यो माइक मिलाउनुहुन्छ नि उहाँले बुझ्नुहुन्न फेरि। अब मैले उहाँको भाषा बोलेँ भने उहाँले बुझ्नुहुन्छ फेरि। हो, त्यसैले आज हामीले बोलिरहेको यो अन्य भाषा नि संसारका मानिसले नबुझुन्, तर हाम्रो परमात्मा परमेश्वरले बुझ्नुहुन्छ। तपाईँले के बोल्न खोज्नुभयो, तपाईँले के माग्न खोज्नुभयो, तपाईँले के गर्न खोजिरहनु भएको छ, त्यो परमेश्वरले बुझ्नुहुन्छ। त्यसैले आज त हामी त यस्तो भयौँ, घडी बनाउनेलाई चिनेर बस्यौँ, तर समय बनाउनेलाई चिन्दै चिनेका थिएनौँ। आज घडी बनाउनेलाई चिन्यौँ या चिनेनौँ थाहा छैन, तर समय बनाउनेवालालाई चिनेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि ईश्वर भन्नुहुन्छ, मैले हरेक प्रत्येक कुरा मैले राम्रोको लागि बनाएँ, तर मानिसहरूले अशुभ बनाएर बस्नुभयो। आइतबार बनाउनु भयो, त्यो हेर्नुभयो, त्यो राम्रो थियो। सोमबार बनाउनु भयो राम्रो, मङ्गलबार बनाउनु भयो राम्रो, बुधबार बनाउनु भयो राम्रो, बिहिबार बनाउनु भयो राम्रो, होइन, शुक्रबार बनाउनु भयो राम्रो, शनिबार बनाउनु भयो झन् आशिषको महिमाको दिन, विश्रामको दिन बनाउनु भयो राम्रो। तर मानिसले जसले बनाउनु भयो उहाँले असाध्यै राम्रो बनाउनु भयो, जसले बनाउँदै बनाउनु भएन उहाँले चाहिँ असाध्यै नराम्रो बनाएर बस्नुभयो। शनिबार नुहाउनु हुँदैन, आइतबार घर छोड्नु हुँदैन, सोमबार दुई बास बस्नु हुँदैन, मङ्गलबार ऐँचो पैँचो दिनु हुँदैन, बुधबार खुट्टाको नङ काट्नु हुँदैन, बिहिबार दुई छाक खानु हुँदैन, शुक्रबार फलानुसँग बोल्न हुँदैन। अब बोल्ने चाहिँ कहिले रहेछ? किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले 7 बार बनाउनु भयो, असल थियो, राम्रो थियो, राम्रोको लागि बनाउनु भयो। जसले बनाउनु भयो असाध्यै राम्रो बनाउनु भयो, जसले बनाउँदै बनाउनु भएन उहाँले असाध्यै नराम्रो बनाएर बसिदिनु भयो। अनि हामी त्यही जालमा त्यही उमा रहिरह्यौँ। यति बजेर यति मिनटमा नराम्रो, यति बजेर यति बजेमा राम्रो। जसले बनाउँदै बनाउनु भएन उहाँले राम्रो नराम्रो बनाउनु भयो, जसले बनाउनु भयो उहाँले राम्रै राम्रो बनाउनु भयो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिम्रा लागि एक मिनट पनि नराम्रो छैन, हरेक मिनट मिनट तिम्रा लागि राम्रा छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज मलाई लाग्छ तपाईँहरूलाई त्यो फिल लाग्छ कि लाग्दैन, मलाई लाग्छ आज संसारका वैज्ञानिकहरूले नि मङ्गल ग्रह जाने बाटो पत्ता लगाउनु भयो। संसारको वैज्ञानिकले मङ्गल ग्रह जाने बाटो पत्ता लगाउनु भयो, तर हामी कति सौभाग्यशाली मङ्गल ग्रह बनाउनेवाला परमेश्वरलाई पत्ता लगाएका छौँ। उहाँहरूले बाटो मात्रै पत्ता लगाउनु भएको, तर हामीले त बनाउनेवालालाई पत्ता लगाएका छौँ। आज फेरि हामी अचम्मको कुरो लाग्छ मलाई, जो मङ्गल ग्रहमा चढ्यो उसलाई मङ्गल ग्रह चढ्दैन, जसले मङ्गल ग्रह कुन दिशामा छ कुन साइडमा छ थाहै छैन उसलाई मङ्गल ग्रह चढ्छ। यहाँ फेरि राहु नि चढ्छ, बुध नि चढ्छ, केतु नि चढ्छ, बृहस्पति नि चढ्छ, सबै चढ्छ। जो मानिसहरू आज विज्ञान, आज साइन्टिस्टहरू चाहिँ मङ्गल ग्रहमा चढिसक्यो उनलाई चढ्दैन, तर हामीलाई चाहिँ यहाँ मङ्गल ग्रह चढ्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले बनाएको ग्रह मङ्गल ग्रहमा, मङ्गल ग्रह तिमीलाई चढ्दैन, बरु त्यसमा चाहिँ म तिमीलाई चढाउने छु। आज चढाइ पनि सक्नुभएको छ। त्यसैले साइन्टिस्टहरूले मङ्गल ग्रह जाने बाटो पत्ता लगाउनु भयो, तर तिमीहरूले त बनाउनेवालालाई पत्ता लगाएका छौ। अब पनि तिम्रो चित्त बुझ्दैन मेरा सन्तान, अब पनि तिमी अन्धकारमा छौ।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा। एक दिन त जाने हो संसार छोडेर, होइन र? एक सबैले गाउनुपर्छ है। म छोटो दुई टुक्का मात्रै गाउँछु, त्यसपछि म गाउँदिनँ। एक दिन त जाने हो संसार छोडेर, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिले गरौँ है। सबैजना है, ईश्वरलाई धन्यवाद। एक दिन त जाने हो संसार छोडेर, सबैले अलि चर्को स्वरमा भर परौँ है विश्वास गरौँ है, सबैले परमेश्वरको काम हामीले मिले गरौँ है, परमेश्वरको काम हामीले मिले गरौँ है। हो कि होइन? शाबास मोरङवासी, शाबास। धन र सम्पत्ति घरकै झोलामा, सबैले सबैले यताबाट पनि है, बाँसको टोलामा लान्छन् खोलामा, धन र सम्पत्ति घरकै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा, पर परौँ है विश्वास गरौँ है, सबैले है, परमेश्वरको काम हामीले मिले गरौँ है। शाबास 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 शाबास। हो कि होइन? रमाइलो भएको छ। ईश्वरलाई धन्यवाद। यताबाट अलिक कम भयो है। शाबास शाबास शाबास।
परमेश्वर। सबैले दुःखमा बाँचेथ्यौँ अहिले भन्दा पोर, दुःखमा बाँचेथ्यौँ अहिले भन्दा पोर, सतबुद्धि लगाइदिनुस् पिता परमेश्वर, सतबुद्धि लगाइदिनुस् पिता परमेश्वर। हो कि होइन? है विश्वास गरौँ है। परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। सबैले परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। के होइन? ईश्वर करोड धन्यवाद दिन चाहन्छु म मसीह। एकजना आमाले मलाई यहीँ मोरङबाट फोन गर्नुभएको थियो, बाबु बुढी भए पनि बाँच्ने रहर जाग्दो रहेछ, मलाई सच्चाइमा आउन त मन लाग्छ, त्यहाँ बाँसको डोलामा लान्छन् कि लाँदैनन् बाबु सोध्नुभयो। यहीँ मोरङबाट फोन गर्नुभएको थियो। आमा आज यो कुरा नि म प्रश्न पारिदिन्छु हजुरलाई, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ मेरो शरीरसँगको सम्झौता होइन। आज उस्तै परे बिस्तारै बिस्तारै बाँसको डोला हराउन लागिसके, कि सब वाहन भन्छन् सब वाहनमा लान्छन्, कि अहिले ठेला बनाएका छन् ठेलामा घिसार्दै लान्छन्। बाँस त पहिला पहिला पो यो चिजहरू थिएनन् र बाँसको डोलामा लान्थे। हेर्नुहोस्, यति बाँसको डोलामा लगेनन् भने नि आमा गनाएर चाहिँ हामीलाई राख्दैनन् है। समाजका मान्छेले नफाले पनि नगरपालिकाले भने नि फाल्छ हामीलाई। यति कुरा ढुक्क हुनुहोस्। बाँचुन्जेलको चिन्ता गर्नुहोस्, मरेपछि चिन्ता गर्नु हुँदैन। हामीले मरेपछि थाहा छैन कसले के गर्ने हो, न स्यालले खान्छ न कतै गएर के हुने हो, केही पनि थाहा छैन। हामी त के भन्छौँ भने वर्तमानमा बाँच्न सिक्नुहोस्, होइन? अहिले हामी मरिसकेपछि त हाम्रो परमेश्वरलाई थाहा छ कहाँ जानुपर्ने हो। शरीर त माटोको शरीर माटोमै मिलेर जान्छ। बाँसको डोलामा लगुन कि नलगुन, बाँसको डोला लान्छन् कि गाडीमा लान्छन् कि, त्यो चिन्ता नगर्नुहोस् आमा। निश्चित रूपमा तपाईँले ईश्वरलाई मान्नुभएको छ, स्वर्गीय दूत आएर तपाईँको आत्माले शान्ति पाउनेछ। यो चाहिँ म ढुक्काका साथ भन्न सक्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु मामा येशूको नाउँमा। समयले नेटो काटिसकेको छ। म तपाईँसँग धेरै भलाकुसारी गर्ने इच्छा हुँदा हुँदै पनि तपाईँहरूसँग आज यति यहीँनिर बिट मार्न चाहन्छु। हजुरहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परमपिता परमेश्वरको भरिपूर्ण काम गरिसक्नुभयो। तपाईँहरूको घर घरमा सुख शान्ति समृद्धिले छाओस्, दुःख कष्ट दरिद्रता कहिल्यै नआओस्, ती आँखामा रोग र शोकका आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरको भरिपूर्ण आशिष तपाईँहरूमा भन्दै म पनि ओझल पर्न चाहन्छु। हस्त नमस्ते। हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक